न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपालमा विगत 70 वर्षदेखि नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले जनतालाई भूल भुलैयामा पारेर आफू मोटाउने राजनीति गरेका थिए। हुन त यो बीचमा व्यवस्था परिवर्तन र आज लोकतन्त्र गणतन्त्रसम्म आइपुग्नमा उनीहरूको एकदमै ठुलो then छ, यसमा सङ्कोच मान्नुपर्ने अवस्था छैन। तर त्यो व्यवस्था ल्याएको न्युमा जसरी पछिल्लो 10-20 वर्षमा जनतामाथि घात ती दलहरूले गरिरहेका थिए, त्यो घातका विरुद्धमा आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीले 2 वर्ष पुरा गरेको छ। पहिलो पटक पार्टी उदाउँदैमा सबैभन्दा ठुलो सफलता 6 महिनाभित्र संसदीय निर्वाचनमा 20 सिटसहित संसद प्रवेश, पछि उपनिर्वाचन मार्फत 1 सिट थपिएर 21 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारको चौथो शक्ति, संसदको चौथो शक्तिका रूपमा उदय भएको छ भने शक्तिशाली गृह मन्त्रालयसहित महत्त्वपूर्ण 4 मन्त्रालय सम्हालेर जनताको ध्यान खिचेको छ। त्यसबेला रास्वपाका केही नाराहरू थिए जसका कारण रास्वपामाथि आम नेपाली जनताले यति ठुलो विश्वास गर्नु पर्यो। रवि लामिछाने हिजो सञ्चारकर्मी भएका बेला जुन मत वा जुन समर्थन उनीसँग थियो, त्यो समर्थनलाई उनले राजनीतिमा ल्याएर खन्याउने निदो गरे अनि पार्टी बनाउनका लागि नीति र विधि बनाउनका लागि मुकुल ढकाल, डिपी अर्याल लगायतका विभिन्न नेताहरूले सहयोग गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले संसदको चौथो दलसम्म बन्न सफल भएको छ। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठ्ने गरेको छ कि विकल्प भनेर जन्मिएको दल अहिले ठूला दलहरूलाई काँध हाल्ने अवस्था बनिराखेका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि विकल्प छ या तिनै पुराना दलको सहयात्री बनेको छ। आखिर उसको लिङ्ग छुट्याउनु पर्ने बेला आएको छ भनेर आज उसमाथि टिप्पणी हुने गरेको छ। आफ्नै नेताहरूमाथि लागेका आरोप, आफूले गर्छु भनेका काम पनि गर्न नसकेको लगायत विभिन्न कारणले गर्दा रास्वपा आलोचित छ। महाधिवेशन तयारी गर्नुपर्ने बेला आइसकेको हो। पार्टीले इलामको उपनिर्वाचनबाट आफैले थाहा पाइसकेको छ कि सामाजिक सञ्जालबाट मात्रै चुनाव लड्न वा जनमत बटुल्न गाह्रो छ, त्यसका लागि सङ्गठन चाहिन्छ भनेर स्वयं उपसभापति स्वर्णिम वाग्लेले पार्टीमा ब्रिफिङ गरिसकेको अवस्था र मुकुल ढकाल जो महामन्त्री हुनुहुन्छ उहाँ केही समय अघि मात्रै पनि देशव्यापी समीक्षा यात्रामा निस्किएको र त्यो समीक्षा यात्राको एउटै निचोड भनेको रास्वपा सरकारमा जानु गलत थियो। त्यसका कारणले एउटा पात्र रवि लामिछाने मात्र होइन, गृहमन्त्री रवि लामिछाने मात्र होइन, समग्र रास्वपाको भविष्य धरापमा छ भन्ने सन्देश लिएर आइसके पश्चात अब रास्वपा एउटा गम्भीर मोडमा उभिएको छ र उसलाई अहिले नैतिक सङ्कट के परेको छ भने हिजो नेपाली कङ्ग्रेसले जति बेला सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्नु पर्यो भनेर संसद अवरोध गरिरहेको थियो, त्यस समयमा मलाई बोल्न पनि दिएन भनेर रवि लामिछानेले राजीनामा दिने र कङ्ग्रेसमाथि दोषारोपण थोपरेर आफू सही भएको पुष्टि गर्ने एउटा ठुलो मौका थियो। तर त्यो मौका या त्यो चुनौतीलाई रवि लामिछानेले स्वीकार गरेर त्यसबाट पार पाए तापनि, तत्कालका लागि पार पाए तापनि अब पार्टीभित्रकै दबावका कारणले रास्वपा सरकार छाड्ने वा के गर्ने भन्ने बारेमा गम्भीर समीक्षा प्रचण्डले सत्ता फेर्दा गरेको जस्तो उथलपुथल अब रास्वपाले गर्ने तयारीमा पुगेको छ। उसले आफैले भनिरहेको छ कि अब रास्वपा यदि पार्टी जोगाउने हो भने एउटा बोल्ड निर्णय गर्नै पर्छ। त्यो बोल्ड निर्णय के हो त्यसबारे आज हामी केही खोतल्ने प्रयास पनि गर्छौँ। विशेष गरी पछिल्लो समय नेकपा एमाले आफ्नो भागमा परेको गृह मन्त्रालय समेत रास्वपालाई दिएर सरकारमा उप प्रधानमन्त्री सहितका मन्त्रालयहरू दिएर रास्वपालाई सरकारमा ल्यायो। तर पछिल्लो समय जसरी वैकल्पिक राजनीतिक शक्तिहरूमाथि नेकपा एमाले निरन्तर प्रहार गरिरहेको छ, त्यो भनेको वैकल्पिक राजनीतिक शक्तिहरूलाई सरकारको मूल शक्तिमा ल्याउने र त्यहाँबाट आलोचित गराएर जनताको नजरमा गिराएर तिनै पुराना दलहरू या आफ्नो मिसन 84 सफल पार्ने लक्ष्य ती पार्टीहरूको थियो भनेर हामीले भन्दै आएका थियौँ। त्यो रास्वपाले बल्ल बुझेको अवस्था देखिएको छ। र अब रास्वपासँग सरकार तत्कालै छाडिहाल्ने कुनै कारण नभएका कारणले रास्वपा यस्तो बोल्ड निर्णय लिँदैछ जुन निर्णय गराएर हिजो गुमेको साख जनताका माझ फर्किन सकोस्। अर्थात् स्रोतका अनुसार यतिसम्म दाबी गरिन्छ कि आर्जु प्रकरणबारेका विभिन्न टिकापुर सहितका फाइलहरू खोल्ने र केपी ओलीसम्मकै पनि फाइलहरू खोलेर फाइलहरू चाहिँ खोल्ने, तर पछि फाइल खोल्दा उथलपुथल हुन्छ, दलहरूमा विभाजन सुरु हुन्छ, सत्तारूढ गठबन्धन भत्किने अवस्था बन्छ र त्यहाँ गर्न दिएन भनेर सरकार छाड्ने मनस्थितिमा रास्वपा पुगेको सम्मका विश्लेषणहरू आज भइरहेका छन्। जे होस्, एउटा वैकल्पिक राजनैतिक शक्ति भनेर यसअघि विवेकशील साझा उदायो, उनीहरूको विभाजनका कारणले गर्दाखेरि विवेकशील साझा उदाउँदा जुन खालको समर्थन नेपाली जनताले गरेका थिए, जुन खालको आशाको दियो देखेका थिए, त्यो दियो बिस्तारै नेताहरूले निभाउँदै लगे। उनीहरूको पदको झगडाले गर्दाखेरि त्यो दियो निभ्दै गयो। अहिले रास्वपामा पनि सरकारबारेको जो झगडा छ, यो झगडाले जनताले अहिले पनि आशा गरेको दियो ननिभोस् भन्ने कामना आम जनताले गरिरहेका छन्। एउटा वैकल्पिक राजनीतिक शक्ति आफ्नै कारण सकिनु भनेको त्यो पार्टी सकिनु मात्र होइन, जनताको आशा सकिनु हो। यसमा रास्वपाले ध्यान दियोस्। र राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो वार्षिकोत्सव मनाइरहँदा विभिन्न नेताहरूले शुभकामना साटेका छन्, विभिन्न सन्देशहरू दिएका छन्, शुभेच्छा प्रकट गरेका छन्। यो हेरौँ।
समीक्षा, 2 वर्षको समीक्षा
अरू जस्तै हो कि फरक?
राम्रो छ अध्यक्ष, राम्रै छ।
2 वर्षको समीक्षा गर्ने जिम्मा चाहिँ रास्वपालाई दिनुहोस्। म रास्वपाले राम्रो काम गरोस्, देशभक्तिपूर्ण काम गरोस्, आमूल परिवर्तनको निम्ति काम गरोस्, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस्, कृषिलाई प्राथमिकता दियोस्, मेरो शुभकामना। हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन्, त्यस्तै हो, उहाँहरूको त्यस्तै छ। अरू पार्टीले त सकेका छैनन् नै, होइन? उहाँहरूले पनि त्यो अवस्था परिवर्तन गर्ने खालको नीति कार्यक्रम अझै ल्याउन सक्नुभएको छैन। हो, त्यो ल्याउने कुरामा सोच्नुहोस्, मेरो चाहिँ त्यो आग्रह छ उहाँहरूलाई।
हामी सँगै छौँ, मैले नजिकबाट देखिरहेको छु। नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो, यसको थालनी राम्रोसँग गर्नुभएको छ। आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन्, मेरो यही नै शुभकामना छ।
होइन, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई।
एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्। अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो,
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईटा पार्टी मिलेर गऱ्यो भने।
इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा 2 वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको एकदम कमै रहेछन्। हामीले यसो हेरिहेर्दाखेरि रमाइलो लाग्छ। यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रास्वपा राष्ट्रिय राजनीतिमा उभिएको छ। यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ। त्यसको आधारहरू बन्दैछन् त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ। भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, समग्रमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो 2 वर्ष सबै विषयमा दोधार दोधारमा बित्यो। समग्रमा भन्ने हो भने सरकारमा जाने बारे दोधारमै बित्यो, सहकारी काण्डमा के गर्ने भन्ने बारे दोधारमा बित्यो, ढाका काण्डबारे के गर्ने भन्नेमा दोधारमा बित्यो, अनि कोर टिमबारे के गर्ने भन्नेमा दोधारमा बित्यो, पार्टी सङ्गठन के गर्ने भन्ने बारेमा दोधारमा बित्यो, हामी सामाजिक सञ्जालबाट जाने हो कि पार्टी सङ्गठनबाट जाने हो भन्नेमा दोधारमा बित्यो, सङ्घीयताबारे दोधारमा बित्यो, प्रदेशबारे दोधारमा बित्यो। विभिन्न निर्णयमा विभिन्न विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो 2 वर्ष दोधारमै बितेको अवस्था छ। र अघि भने जस्तो केही नेताहरू नेत्रीहरू अहिले पनि तोसिमा कार्की, सोभिता गौतम लगायत नेताहरू अहिले पनि गुमराहमा रहेको भन्ने सम्मका टिप्पणीहरू हुने गरेका छन्। यद्यपि उनीहरू अहिलेसम्म खुलेर बोल्न सकेको वा यो इलामको उपनिर्वाचन र सरकारमा गइसके पश्चातको समीक्षा गर्नका लागि बैठकहरू नै नबोलाएको लगायतका यावत विषयहरू रहँदाखेरि पार्टीमा 2 वर्षमा दुई धार स्पष्ट रूपमा देखिसकेको अवस्था छ। अब ती धारहरूलाई कसरी मिलाएर रास्वपा जान्छ, महाधिवेशन गर्नुपर्ने तयारीमा जुट्नुपर्ने समय आइसकेको छ। यस अवस्थामा रास्वपा कसरी जान्छ भन्ने यावत प्रश्नहरू, यावत विषयवस्तुहरू छँदैछन्। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अहिले सबैभन्दा ठुलो सकसको विषय बनेको सरकारमा के गर्ने, अर्थात् सरकारबाट यही अवस्थामा बाहिरिने वा केही आजसम्म गुमाएको जो छ त्यो फिर्ता ल्याउने गरी सरकारबाट बाहिरिने भन्नेमा अहिले एकदम ठुलो स्ट्राटेजी रास्वपामा बुनिरहेको देखिन्छ। त्यसबारे राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठका कुरा सुनौ।
अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि त अब मैले ठ्याक्कै भन्न त गाह्रो हुन्छ होला हैन। तर एउटा कुरो चाहिँ के हो त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ स्केप, अब पार्टीलाई पुरानै अवस्थामा भनौँ न, त्यो पपुलारिटीलाई नघटाउने हो भने उसले कुनै एउटा त्यस्तो स्ट्राटेजी खोजेको हुनुपर्छ पार्टीलाई सर्भाइभ गराउनको लागि। किन भन्दाखेरि यो जुन 2-3 महिनामा जुन खालको एक्सपोजर भयो नि रास्वपाको नेतृत्वको हैन, र त्यो पनि के हो त भन्दाखेरि पार्लियामेन्टमा जतिखेर यो इस्युहरू आयो त्यतिखेर नै त्यसलाई समाधान हुन दिएको भए उहाँहरूलाई ड्यामेज धेरै हुँदैन थियो हैन। किन भन्दा एक्सपोज चाहिँ धेरै हुँदैन थियो नि त हैन। त्यो जुन टाइम, जुन त्यो कन्फ्लिक्टको टाइम भयो नि त, छोड्ने नछोड्ने, छोड्नुपर्छ छोड्दिनँ भन्ने, त्यसले गर्दाखेरि चाहिँ धेरै एक्सपोज भयो र त्यो इस्युहरू रास्वपाको जुन इस्यु अथवा रविजीको जुन इस्यु छ त्यो चाहिँ प्रत्येक जनतामा पुग्यो।
होइन।
त्यसका लागि कुन हदसम्मको खेल खेल्न सक्छन् या रणनीति बनाउन सक्छन्?
होइन, त्यही भएकोले मैले सुने कि अहिले रास्वपाभित्र पनि अलिकति दुईटा धार अथवा कन्फ्लिक्ट छ। एउटा चाहिँ गभर्मेन्टमा जानु चाहिँ गल्ती भयो होइन, त्यसकारण त्यसलाई सच्याउनुपर्छ भन्ने एउटा। अर्को चाहिँ अब नेपालको धेरैजसो पार्टीहरूको अथवा नेताहरूको मान्यता के हो भने पावरमा गएन भने पार्टी सिद्धिन्छ, कार्यकर्ता रहँदैन भन्ने जुन छ, अब त्यो दुईटा धार होइन। त्यसकारणले रास्वपा चाहिँ मलाई के लागेको थियो भन्दाखेरि यो पार्टी चाहिँ नयाँ इमर्जिङ पार्टी हो होइन, यसले चाहिँ यो समस्याहरू बुझाएको छ, डेलिभरीको राजनीति भएन देशमा, त्यो भएकोले डेलिभरीको राजनीति गर्नुपर्छ, अब दलले चाहिँ एउटा एजेन्डा लिएर हिँड्नुपर्छ भन्ने कन्भिक्सनमा यो बन्या जस्तो लागेको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ रास्वपाको त्यो खालको चाहिँ देखिएन।
ओके,
र अब
उसले चाल्न सक्ने कदम अब सरकारमा
त्यो भएकोले अब रास्वपालाई ठुलो एउटा धर्म सङ्कट छ होइन। सरकारमा गएर पार्टीलाई अझ बेनिफिट हुन्छ पावर एक्सर्साइजबाट भन्ने चिज त फेल भयो होइन, त्यो त उहाँहरूलाई चाहिँ
झन् घाटा हुने रहेछ,
बाउन्स ब्याक भयो, त्यसले त घाटा भयो होइन। त्यो भएकोले उहाँहरूले एउटा स्केप रुट चाहिँ खोजेको हुनुपर्छ। तर मैले यो त्यो चिज चाहिँ ठ्याक्कै भन्न गाह्रो हुन्छ। अब रविजीले एज ए गृहमन्त्री बेला बेलामा चाहिँ फाइलको कुराहरू हुनुहुन्छ, तिनवटा फाइल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ है, ठुला माछाहरूको कुरा गर्नुहुन्छ।
ठुला साना माछा
त्यो भएकोले अब फेरि अहिले चाहिँ कता कता प्राइम मिनिस्टर र त्यो गृहमन्त्रीहरूको पनि कन्फ्लिक्ट जस्तो पनि देखिया छ,
प्रहरी प्रमुखकै विषय।
त्यो भएकोले कता कता त्यो सरकारबाट बाहिरिने, तर सरकारबाट बाहिरिँदाखेरि कुनै न कुनै चाहिँ एउटा स्ट्राटेजिक चाल्ने, अब त्यो भने त्यही फाइलहरू खोलेर होइन, अब फाइलहरू खोल्ने बित्तिकै सरकार गिर्न पनि सक्छ होइन, फाइलहरू खोल्ने बित्तिकै त्यहाँ अरू पोलिटिक्सहरू हुनसक्छ, अब त्यसले गर्दा त्यसबाट क्रेडिट लिने भन्ने पनि हुनसक्छ। तर मेरो विचारमा अब त्यो चिजहरूले चाहिँ हेल्प गर्छ जस्तो लाग्दैन।
दर्शकवृन्द, पार्टी स्थापना दिवसमा र पार्टीका विभिन्न सभा समारोहहरू अर्थात् विशेष दिनमा चियापानको आयोजना गर्ने र सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिने एउटा असल राजनैतिक संस्कार नेपालमा मात्रै पाइन्छ। त्यही राजनैतिक संस्कार देखियो राष्ट्रिय स्वतन्त्र पार्टीको चियापान समारोहमा पनि। तर त्यहाँ केही अलगै रोचक खालका दृश्यहरू पनि देखिए। अरू पार्टीहरूले चिया राखेका हुन्थे, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ विशेष गरी अहिले आफू गृहमन्त्री भएका कारण र एक महिनाभित्रै गाँजालाई वैधानिकरण बनाउने भनेर घोषणा गरेका कारण पनि होला, गाँजाबाट उत्पादित विभिन्न वस्तुहरू धागोदेखि लिएर कपडासम्म विभिन्न वस्तुहरू त्यहाँ रास्वपाको पार्टी कार्यालयमा राखेको देख्न सकिन्थ्यो। अर्को रोचक दृश्य के भने अहिले रास्वपालाई सत्तामा कहाँ थापिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू सबैले रास्वपाको घन्टी बजाउँदा उनले भने घन्टी नबजाई हिँडे भने रास्वपालाई शुभकामना सन्देश दिन भनेर पत्रकारहरूले आग्रह गर्दा ठिक छ भन्दा बाहेक उनले बोल्न पनि बोलेनन्। यो हेरौँ।
पृष्ठभूमिमा नेवारी बाजाको धुन, अगाडि स्वदेशमै उत्पादन भएका वस्तुको प्रदर्शनी, छेउमै कपडा बुन्ने तान अनि त्यसमा नाटक गरिरहेका वृद्ध नेता। झट्ट हेर्दा घरेलु उत्पादनको प्रदर्शनी जस्तो देखिने यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको हो। काठमाडौँको वनस्थली स्थित चौमतीमा रहेको रास्वपा कार्यालयमा शुक्रबार रणघन थियो। सारी चोलोमा सजिएका रास्वपाका महिला सांसद र दौरा सुरुवालमा ठाँटिएका पुरुष सांसद, नेता तथा कार्यकर्ताहरू अन्य दलका शीर्ष नेता र उच्च पदस्थलाई स्वागत गर्न व्यस्त थिए। हुन पनि बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल र बाबुराम भट्टराईसम्म कार्यक्रममा उपस्थित थिए। त्यस्तै उपेन्द्र यादव, राजेन्द्र लिङ्देन लगायतका नेता समारोहमा पुग्दा कलाकार आनी छोइङ डोल्मा समेत देखिन्। अर्थात् नो not अगेनका निशाना र त्यसको अभियन्ता एकै ठाउँमा उभिएको यो गजबको दृश्यमा ठूला माछा विनोद चौधरी समेत झुल्किए, जुन दृश्यले नयाँले पुरानाको सम्मान नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासोदेखि आफूमाथि राज्यले आतंक मचाएको चौधरीको दुखेसोसम्म सम्बोधन भइसकेको संकेत मिल्थ्यो।
यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ प्रोसेस हो, त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जनाउन ल यहाँनिर भएको छ। मेरो शुभकामना।
चियापान स्थलमा रास्वपाको चुनाव चिन्ह घन्टी पनि झुन्याइएको थियो। साथै गाँजा अल्लोको रेसाबाट बनाइएको उत्पादन समेत प्रदर्शनीमा थिए। आए जति भिभिआइपी अतिथिलाई घन्टी बजाउन लगाउन रास्वपाको टोली नै परिचालित भएको देखिन्थ्यो। अर्थात् विज्ञापनमा कुनै कसर बाँकी नराखेको रास्वपाले सो विज्ञापनमा सबैलाई भूमिका दिइरहे जस्तो देखिन्थ्यो। सायद यही बुझेर होला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने घन्टी नबजाएर रास्वपामाथि नै अर्को सन्देश दिन भ्याए। समारोहमा ठूला नेतामध्ये सबैभन्दा पहिले शेरबहादुर देउवा नै पुगेका थिए। सत्ता समीकरणमा धर्मर भइरहेका बेला यसलाई अर्थपूर्ण रूपमा हेरिँदा देखाउन भने रास्वपाले केही पनि बाँकी राखेन, जसलाई पार्टी सभापति रवि लामिछानेले आफूहरू हरेक विषयमा नयाँ ढङ्गले प्रस्तुत हुने गरेको रूपमा व्याख्या गरेका छन्। प्रदर्शनमा राखिएका सामग्रीहरूलाई राजनीतिक दलको कार्यक्रममा किसानको उत्पादन समेटिने नयाँ अभ्यासको संज्ञा दिएका छन्।
कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त फेरि राम्रो सन्देश जाँदैन।
यद्यपि कार्यक्रमको दृश्य गर्ने भन्दा बोल्ने उनको पुरानै रणनीतिको झलकका रूपमा देखिँदा यसले नै 6 महिनामै उबार ल्याएर संसदीय राजनीतिको 1.5 वर्षमा प्रश्नको गर्तमा जाकिएको अवस्थाबाट रास्वपालाई पार लगाउन सक्ने अवस्था छैन। बरु पुरानोसँगै लटपटिएको आक्षेपका बीच खानेकुरामा सबै मिल्छन् भन्ने भाष्य नै रास्वपाको गतिविधिले प्रमाणित गर्दै गएको छ, जसको नयाँ अध्याय स्थापना दिवसभन्दा परिपक्व बन्ने भन्दा सस्तो लोकप्रियताको पछि लाग्ने गरेको आक्षेपलाई समेत यसले बल पुर्याएको छ।
दर्शकवृन्द, अब यहाँहरूले रास्वपाको 2 वर्षको बारेमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। पार्टी सङ्गठनका विषयमा रास्वपा आफै चुकिरहेको भनेर पार्टीभित्रैबाट सुझाव आइरहेको अवस्थामा सरकारमा नजानुपर्ने थियो भन्ने आवाज ठुलो थियो र गएर अहिले उल्लेख्य रूपमा नतिजा देखाउन नसक्दा चाहिँ किन गएको हो भनेर प्रश्न मात्रै उठेको छैन। रास्वपाको जुन लोकप्रियताको चुली थियो त्यो चुली पनि बिस्तारै कमजोर हुँदै गएका विश्लेषणहरू समेत भइरहेका छन्। खैर, यस अवस्थामा रास्वपाले आफ्नो निर्णय के गर्छ त्यो भने हेर्न बाँकी नै छ। तर मैले अघि पृष्ठभूमिमा भने जस्तो तर त्यो सत्ता छाड्नका लागि पनि रास्वपाले एउटा मुख्य टर्निङ पोइन्ट खोजिरहेको छ, जसका कारण आजसम्म काम नगरेको भनेर जो अपजस खेपिरहेको छ त्यो अपजस एकै चुट्कीमा खतम होस्। तर त्यो अवसर रास्वपाले यति सहजै यी ठुला दलहरूको चतुर्याइँबाट पाउने सम्भावना भने एकदमै कमजोर देखिन्छ। तर रवि लामिछानेले एउटा भनेको विषय, हामी भनेको यो सरकारमा जाने बित्तिकै यसले अपचलन गर्छ, आफ्ना मान्छेहरू भर्ती गराउँछ लगायत भन्ने विषयहरू जो छन् त्यसका लागि हामी सत्तामा गएका होइनौँ, त्यस्तै गर्छन् कि भनेर जनताले नजाऊ भनेका हुन् भनेका छन्। यसमा केही विरोधाभास भने देखिन्छ। उनले यसो भनिरहँदा त्यही अर्कोपट्टि 11 जना राजदूतको नियुक्ति हुँदै थियो र त्यो नियुक्तिमा 2 जना रास्वपाको भागमा पनि परेका थिए। भनेको मैले अघि भनेको जस्तो कि रास्वपा विकल्प त भनियो, तर विकल्प भनी उदाएको पार्टी आज जसरी सहकार्य या एउटा पुराना राजनैतिक दलहरूलाई टेकिदिने, उनीहरूको सत्ता टेकिदिने टेको भएको छ, त्यो एकदमै दुःखद छ। रास्वपाले भने जस्तो हाम्रा पार्टीहरू, हाम्रो पार्टीले नेतृत्व गरेका मन्त्रालयहरू कुनै फाइदा लिनका लागि होइनन् भनेर भनिरहँदा रवि लामिछाने स्वयंले प्रहरीलाई चाहिँ विभिन्न दबाब दिएको, प्रलोभनहरू पारेको या प्रहरी प्रमुखहरू आफ्नो इसारामा नचलेको भन्दै परिवर्तन गर्न सम्मका तयारीसम्म गरेको अनि प्रहरी सरुवा बढुवामा व्यापक चलखेल गरेको लगायतका विषयहरू आइरहेका छन्। त्यही बीचमा रास्वपा हामी त भाग खोज्न सरकारमा गएका होइनौँ भनिरहँदा उसले विगतमा आफैले आलोचना गर्ने गरेको राजदूत नियुक्तिमा समेत उसले भाग खाएको छ। यसमा रास्वपाले खायो भन्नेकोमा रिस होइन, तर खानु हुँदैन भन्ने रास्वपाले खाएकोमा चाहिँ खबरदारी हो। यहाँहरूले पनि आफ्ना विचार यसबारे राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो? नमस्कार।
म नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार?
अलिक लामो हुन्छ ल, नकाट्नुहोस् है। यो तपाईँको नि 7 सालदेखि काङ्ग्रेसले खायो यो जनतालाई र राष्ट्रलाई लुटेर।
हजुर।
त्यहाँदेखि एमाले आयो, एमाले राष्ट्र जनता लुटेर खायो। त्यहाँबाट भएन पुगेन भन्यो, 40 बुँदे बोकेर माओवादी जङ्गल गयो, 10 वर्ष युद्ध गर्यो, दुनियाँको अरबौँ खरबौँको क्षति पुर्यायो, तर उसका परिवार सीमित व्यक्ति सम्पन्न बने, राष्ट्र कङ्गाल बन्यो, जनता अपाङ्ग अङ्गभङ्ग भइयो हो। त्यहाँबाट गरेन भनेर रास्वपा आयो, अब केही गर्छ होला भन्ने सोच थियो। माओवादीको आशा निराशा नै गयो। अब रास्वपा आयो, रास्वपाले त गर्छ होला भने त्यो पनि त्यस्तै, त्यही ड्याङको मुला होइन। अनि यिनीहरूलाई यी 46 सालका हात्ती छाप चप्पलेहरू अहिले अरबौँ खरबौँपति। त्यो चौधरी हेर्नुहोस्, 10 रुपियाँ 15 रुपियाँको वाइ वाइ चौचौ बेच्ने मान्छे त्यो अहिले कसरी चाहिँ त्यो अरबौँ खरबौँपति नेपालको सबैभन्दा धनाढ्य बन्यो। नेपालीले यो कुरा बुझेका छन्? 10 रुपियाँ र 15 रुपियाँको चौचौ बेचेर अरबौँ खरबौँपति कसरी बन्यो?
यहाँले रास्वपाको 2 वर्षको बारेमा विचार राखिदिनुहोस् न कृपया।
हजुर
रास्वपाको 2 वर्ष यहाँले कसरी हेर्नु भएको छ त्यसमा संक्षेपमा राखिदिनुहोस् न है।
होइन, अब हेर्न त राम्रै हेरिहाल्यो नि त, गरे के त? फाइल खोल्छु भनेको होइन, त्यो राईलाई त्यो म चाहिँ 24 घन्टाभित्र ल्याउँछु भनेको होइन, ल्यायो। फाइल किन खोलिएन? फाइल खोल्नु पर्थ्यो नि त, गर्छु भनेर गएपछि त गरेर देखाउने हो नि त। सुविधा खान मात्रै जाने हो भने किन जाने? सुविधा खा त मात्रै सम्पन्न बन्ने, दुई चारजना सम्पन्न बन भनेर जनताले भोट दिएको हो र? राष्ट्र सम्पन्न बनाऊ, रोजगारी देऊ, भ्रष्टाचारलाई निर्मूल गर भनेर जनताले भोट हालेको हो नि त। तिमीहरू मात्रै बन, सत्ता लिप्सा हौ, सुविधा खाऊ, अनि दुई चारवटा पोजेरो, 2-4 करोडका पोजेरोमा चढ भनेर पठाएको होइन। तपाईँको कर तिरेका छ जनताले, त्यो करको दुरुपयोग भएन। सबैलाई यहाँ सचेत हो भने सेना पुलिस सचेत भइदिएर राम्रो हुने हो भने यिनीहरूलाई पक्रेर सबैलाई पोत्नुपर्छ। यो पैसा कहाँ लगे?
हस् हस् नेत्रजी, हस्, यहाँको विचारका लागि धन्यवाद छ। तर विडम्बना के हो भने यो देशमा सेना पुलिस जाग्नका लागि, अझ प्रहरी जाग्नका लागि गृहमन्त्री जाग्नुपर्छ। तर जागेका प्रहरी पनि सुताउने खालको गृहमन्त्री वा गृह मन्त्रालयको नेतृत्वमा पुगियो भने त्यो जागेको प्रहरीले पनि काम गर्न सक्दैन। अहिले बिग्रिएको कुरा र आलोचनाको मुख्य विषय बनेको कुरा पनि यही नै हो। एउटा कुनै प्रतिवेदनमा कृष्णबहादुर महरा भन्ने पात्र औँल्याइन्छ भन्ने एक दिनमा थाहा पाउने गृहमन्त्री, गृह मन्त्रालय, यो राज्य संयन्त्रले त्यहाँ जोडिएका 4 दर्जन बढी जो आरोपित व्यक्तिहरू छन् उनीहरूलाई 3 महिनासम्म पक्राउ गर्न नसक्नुमा रहस्य भेटिँदैन र? टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, कृपया विचार राख्नुहोस्।
अब आज रास्वपाको 2 वर्ष भएछ होइन, तर जसरी मैले पहिले भन्नेदेखि आएको कुरा हो, अब यति घन्टीले यति घन्टी बजाएर सुनेको छ भने हामी राम्रै भनौँला। सुने त अब उही कि डाक्टर निकोलस भुसालले जसरी पत्रकार सम्मेलन गरेर हामीले नै भन्नुपर्ने रहेछ, नत्र जसरी उहाँले न्युज 24मा कार्यक्रम चलाउनुहुन्थ्यो, हामीले भोलि प्रधानमन्त्री नै हुनुभएछ भने ओहो प्रधानमन्त्री बन्नुपर्छ भनेको हो। जसरी ग्यालेक्सीमा चलाउनुहुन्थ्यो कार्यक्रममा हो बन्नुहुन्छ भन्नुभयो, हो उहाँले गर्नुहुन्छ भनेर सारा संसार आयौँ।
अब अहिले तपाईँले भन्नुभयो नि उहाँको अरू पार्टीको त गरे गरे, अरू पार्टी भएन, एमाले काङ्ग्रेस माओवादीले भएन, राजसभाले आएर गर्नुपर्छ, नयाँ पार्टीले गर्नुपर्छ भनेर जनताले भनेको। यो मैले मात्र मैले व्यक्तिगत मलाई कुनै रिसिपी छैन, मैले यो आम सर्वेक्षण गरेर गरेको, मैले समर्थन गर्नेलाई समर्थन नै भनेको, सही भन्नेलाई सही नै भनेको।
हो
तर अहिले आएर मैले जहाँ पनि सुन्छु त्यो गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ यदि सुन्नुभएको छ भने मिडियामा उहाँ र पत्रकार गरेर आएको र आज त अहिले त बाल के मिडिया टायल भनेर नसुने भए मात्रै हो।
हो
यदि यो सुने रहेछ भने हामीले कतिचोटि उहाँलाई भेट्नलाई बिन्ती पत्र गऱ्यौँ, उहाँले चाहिँ मिडियामा आएर अहिले जुनसुकै मिडियाले लिँदा हामीलाई भेट्न गाह्रो छैन भनेको छ, तर उहाँलाई अहिले भेट्नै पाउँदैन।
हो हो
अनि अर्को जस्तो उहाँको चाहिँ भ्रष्टाचारै हुँदैन भन्ने चाहिँ के प्रमाण छ? के खाना खाएको ठाउँमा जुठो पोखिँदैन, भ्रष्टाचारै हुँदैन भने कसरी चाहिँ प्रमाणित गर्नुहुन्छ त?
हो
खोइ त मान्छेहरू कति जनताहरू बेरोजगार छन्, 3 दिनले रोजगार पाएको छैन, उहाँले कसरी चाहिँ प्रभावित गर्नुभएको छ गृह मन्त्रालयमा भन्ने, आफ्नो मान्छे भर्ती गर्ने भन्ने भोलि आइहाल्ला त्यो कुरा नै होइन भने उहाँहरूले प्रहरी उपप्रमुख 12 नम्बरको 2 नम्बरमा, 2 नम्बरको चाहिँ 8 9 नम्बरमा पुग्यो भन्ने नै भइहाल्यो।
हो
अनि प्रहरी प्रमुख नै फेर्ने भन्ने कुरा नै आइहाल्यो। अनि अर्को कुरा गृह मन्त्रालय नै चाहिने कारण के रहेछ त उहाँलाई? उहाँले यो सरकारी काम त मैले सुरुमै भनेको थिएँ कि यदि उहाँसँग आरोप लागेको छैन भने त आरोप लागेको छैन प्रमाणित गरेर जानुहोस्। तपाईँ जीवी राईलाई चाहिँ कहाँ हुनुहुन्छ, यदि हो कि होइन, दोष गर्न दोषी कसैले भन्ने बित्तिकै दोषी हुँदैन, ल्याएर अनुसन्धान गर्न लाउनुहोस् भन्दाखेरि मैले मलेसिया प्रधानमन्त्रीलाई कुरा, गृहमन्त्रीलाई कुरा गरेँ, उहाँ भेटिनु भयो भन्ने, कहिले अर्को पार्टीले पुरानो सरकारमा भएकोले हटायो भन्ने, कहिले गऱ्यो भने उहाँले अडिग के विश्वास, एउटा गृहमन्त्रीले चाहिँ आफ्नो वेटमा विश्वास लिनुहोस् के, यदि सुनेको छ कि छैन, राजसभाले यो घन्टीले सुनेको छ कि छैन भन्ने।
हो।
अनि यो देशको समस्या त छ त, एउटा 17 वर्षदेखि 35 वर्षमा चाहिँ गोकर्णमा फोहोर मैला खेलियो र 17 वर्षदेखि पञ्चरेमा खेलियो। हामीले त्यही चौमतीमा गएर भेटेर आएको हो, त्यहाँको संयोजक श्रीराम ढुङ्गाना सुद्धा भेटेर आएको हो। म उसलाई सत्तामा पुगेपछि म गएपछि आउनु भन्दाखेरि हामीले दिपक बोराजीलाई नै, स्वकीय सचिवलाई नै फोन गऱ्यौँ, उहाँको सचिवालय प्रतिमा हो कि पूर्णमहरूलाई नै गऱ्यौँ। अनि उहाँको पिएसओलाई पनि यदि सुनेको छ हुनुहुन्छ भने के अविनाश आचार्यलाई नै भेटौँ, उहाँको यो क्षेत्रमा फोहोर मैला परेन, उहाँलाई हेरेसमेन्ट नगर्नुहोस्, हामी उहाँलाई भेट्नलाई अहिले मिल्दैन, मलाई नै भन्नुहुन्छ। उहाँलाई नै भन्ने भयो भने त गृहमन्त्री प्रधानमन्त्री।
हस् हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद छ। टेलिफोनमा शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षे यात्राको बारेमा आज हामीले विशेष गरी कुराकानी गर्ने प्रयास गऱ्यौँ। जसरी एउटा ठुलो जनलहरका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो, त्यही लहरमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता घट्दो पनि छ। जानकारहरू भनिरहेका छन् र पार्टीकै नेताहरू पनि भनिरहेका छन् कि बोल्ड डिसिजन हामीले गरेनौँ भने पार्टी पतनको दिशामा जान सक्छ भन्ने सम्मका विश्लेषण भइरहेका छन्। भोलिको दिनमा के गर्छ त्यो वैकल्पिक राजनीतिको भविष्य जोगाउने वा के गर्ने भन्ने जिम्मा त राष्ट्रिय स्वतन्त्र पार्टीको नै हो, त्यो हाम्रो जिम्मा त होइन। यद्यपि पनि एउटा कुरा के चाहिँ हो भने रवि लामिछानेले यति कुरा चाहिँ के बुझ्नुपर्छ भने जीबी राई पक्राउ गर्ने विषय उनका लागि सबैभन्दा ठुलो विषय थियो, प्रतिष्ठाको विषय थियो। एक हप्तामा पक्राउ गर्न सकिन्छ भनेका थिए, तर अहिले सरकारमा गइसकेपछि उनलाई फलामको चिउरा चपाउनु सरह बाहिर देखिँदा चाहिँ भएको छ। तर उनले जसरी अभिव्यक्ति दिइरहेका छन्, मलेसियामा छन्, लोकेसन ट्र्याक लागिसक्यो भनेर भनिरहँदा त्यो ठाउँमा भएको जीबी राई पनि भागेर अर्को ठाउँमा पुग्ने वातावरण जसरी बनाइरहेका छन्, यस्ता गम्भीर भूल भुलैयामा जनतालाई पार्नबाट राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेता मन्त्रीहरूले जोगाएछन् भने वैकल्पिक राजनीति जोगिनेछ। जनतालाई भूल भुलैयामा पारियो भने त्यही भूल भुलैयाको भुङ्ग्रोमा वैकल्पिक राजनीतिक शक्ति पनि स्वाहा भन्नुपर्ने अवस्था आउनेछ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।